हजुर, यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, हाम्रो छिमेकी। उहाँले चराचुरुङ्गी धेरै चिजको आवाज मुखबाट निकाल्नुहुन्छ। अनि ल उहाँ दाई नमस्कार।
नमस्कार हजुर।
ए हजुर, हजुरको आफ्नो परिचय दिनुहोस् न सर।
मेरो परिचय रामबहादुर खड्का, बागलुङ जिल्ला निसी गाउँपालिका वार्ड नम्बर 3 को।
हजुर हजुर।
हाल म 30 वर्ष भयो।
हजुर।
हाल तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 तपा लाइन श्रीकृष्ण मार्गदेखि यतातिर यो जानकी नगरको गेट पनि मैले बनाएको हो।
अनि एहे।
त्यो जानकी नगरको गेटबाट चाहिँ 500 मिटर अगाडि जानुभयो भने च्यारिस नर्सरी छ, त्यहाँदेखि हरियो घर मेरो। म रामबहादुर खड्का हजुर।
ए हजुर चाहिँ कता कता इन्डियन आर्मी भन्ने सुनिन्छ हो र हजुर?
हजुर, म 58 गोर्खा राइफलको हो। मैले चाहिँ 22 वर्ष नोकरी गरेँ। जेएसएस क्याडर गरेको, क्याडर फेल भएँ। म हलदार हो, हलदार 24 वर्ष गर्नुपर्ने, तर मैले चाहिँ मलाई मन परेन। मलाई फेल भएपछि मलाई मन परेन। मन नपर्दाखेरि म घर जान्छु भनेर म 22 वर्षमा पेन्सन निक्लेँ। पेन्सन निक्लेर आएर अफगानिस्तानमा 6 महिना बसेँ, इराकमा 9 महिना बसेँ। बाहिर चाहिँ शान्ति सेनामा म सेरालियोन अफ्रिकामा गएर 9 महिना बसेको हजुर।
अनि हजुरले रिटायर भएर घरमा आरामले बस्ने बेलामा फेरि केही व्यवसाय गर्नुभएको छ अरे भन्ने सुनिन्छ, के गर्नुहुन्छ हजुर व्यवसाय?
व्यवसाय मेरो गिट्टी बालुवा हो। मेरो न्यु बारगङ्गा क्रेसर उद्योग चाहिँ तपाईँ त्यसमा सेयर छ मेरो। मेरो दुईवटा हाइवा छन् 450 फुटका, एउटा चाहिँ एउटा टिप्पर छ 250 फुटको, अरू एउटा ट्र्याक्टर छ 80 फुटको ट्र्याक्टर छ। त्यसमा चाहिँ गिट्टी बालुवाको काम गर्छु। मलाई बस्न मन लागेन, बस्यो भने तपाईँको किडनी हानिहाल्छ, प्यारालाइज भइहाल्छ। लाहुरमा चाहिँ इन्डिया आर्मीमा चाहिँ पुरा एक्सर्साइज गरेको, अहिले यहाँ आएर बस्दाखेरि चाहिँ किडनी हान्छ। त्यो कारणले मैले दाजुभाइ इष्टमित्रलाई सबैलाई फौजी मान्छेहरूलाई मैले भनेको छु काम गर्नुपर्छ भन्छु। म बस्दै बस्दै राति मलाई 6 घन्टा भए पुग्छ हेर्नुहोस्।
अनि दाइ यो हामीलाई हजुरबाट अब यो गिट्टी बालुवाको सेवा चाहियो भने हजुरले हामीलाई फोन नम्बर दिन सक्नुहुन्छ र?
एकदमै हजुरहरूले फोन गर्नुहोस्। फोन गरेको मैले हजुरलाई चाहिँ अब टाइम दिनुहोस्, यति टाइममा मलाई चाहियो भन्नुहोस्, मैले चाहिँ समयमै भनेको समयमा ल्याउँछु र तपाईँको एक बोरा पनि मोटरसाइकलमा हालेर ल्याउँछु। नपुगेको खण्डमा बढी भयो भने मैले उठाएर लैजान्छु।
हजुर फोन नम्बर भनिदिनुहोस् न।
मेरो फोन नम्बर छ 9804438823 एनसिएलको, 9869436208 एनपिसीको।
ल धन्यवाद हजुर। अनि उहाँले आफ्नो विशेष प्रतिभा देखाउँदै हुनुहुन्छ, ल हस् सुरु गरौँ।
हजुर, म सबभन्दा पहिला मैले 10-15वटा आइटम त मैले देखाउन सक्छु। म आर्मीमा हुँदाखेरि नै गरेको, म भाइरल पनि भएको हो। मैले अहिले बुढो भएर छोडिदिएको छु। अहिले म सबभन्दा पहिला बच्चाको आवाज देखाउँछु। बच्चाको सुन्नुहोस्, हातबाट नै, हातमा केही छैन, म बच्चाको आवाज निकालिदिन्छु। यो बच्चाको।
हजुर अर्को हजुर।
अर्को हातेबाट मेरो हातमा केही छैन, हेर्नुहोस्, म कुकुरको पनि गरिदिन्छु अहिले। यो भयो। अर्को बिरालोको, मेरो हातमा केही छैन, बिरालोको पनि हुन्छ यसरी। यो बिरालोको भयो। अरू आज फेरि गरौँला, आजलाई यति नै हजुर।
हस् धन्यवाद हजुर।
हवस्, नमस्कार।